आदरणीय दर्शकवृन्द, नुवाकोट श्यामजीले आज काठमाडौँ हनुमान ढोका परिसरमा रहेको आज म आदरणीय दर्शकवृन्दलाई आज यो ऋषि पञ्चमी पावन अवसरमा म तपाईँहरूलाई चाहिँ यो हनुमानको दर्शन गराउन गइरहेको छु। आदरणीय दर्शकवृन्द, स्वयं नुवाकोट श्यामजीले पनि हनुमानको दर्शन गरिरहेको छ। जय हनुमान। हनुमान दर्शन पक्कै पनि तपाईँहरूले घरमै आफ्नो मोबाइल सेटबाट हनुमानको दर्शन गर्नुहुनेछ र तपाईँहरूले मनले आँटेका कुराहरू सबै भगवान् रामको चाहिँ वीर हनुमान रामको चाहिँ आफ्नो बाण होइन, रामलाई सहयोग गरेको सहयोगको भावनाले गरेको मैले तपाईँहरूलाई वीर हनुमानको बारेमा वीर जुनसुकै मठ मन्दिरको अगाडिपट्टि पनि तपाईँको हनुमान रहेको हुन्छ। हनुमानको विशेष आज पूजा आजा हुन्छ। आदरणीय दर्शकवृन्द, हनुमान यो श्री रामायणको भजन गाउनेहरूले गाउँदाखेरि भजन चाहिँ हनुमानलाई नसम्झी हुँदै हुँदैन र जो हनुमान चढ्ने व्यक्ति हुन्छ ती व्यक्तिहरूले हनुमानको चाहिँ पूजा अर्चना आराधना गर्नुपर्छ। हनुमान चालिसा पढ्नुपर्छ नत्र त्यसै हनुमान आउँदैन होइन। हनुमान सम्बन्धी र विशेष गरेर अब भजन गाउने यो रामायण सम्बन्धी भजन गाउने गुरुहरूले पनि तपाईँको आफ्ना चाहिँ चेलाहरूलाई जुन हनुमान चढ्ने चेलाहरूलाई चाहिँ पनि यो हनुमान सम्बन्धी कुराहरू सिकाउनु भयो होला र जानेको होला र भजन भन्दाखेरि उसलाई आइसिया हुन्छ आफसे आफ खैँचडी। म तपाईँहरूलाई नकले श्यामजीले पनि हनुमानको स्वयं श्री राम भगवान् हनुमानको त्यो भगवान्को दर्शन गरिसकेको छु आनन्द र यहाँ परिसरमा चाहिँ तपाईँको यहाँ हनुमान चालिसा छ। यो हनुमान चाहिँ आउने मान्छेहरूले हनुमान चढ्ने मान्छेहरूले यो चालिसा पढ्नु अनिवार्य छ दर्शक। र यो हनुमानको चालिसा पढ्न गरिएको छ। श्री हनुमान चालिसा। श्री गुरु चरण सरोज रजनी मनु मुकुरु सुधारी वरनौ रघुवर विमल जसु जो दायको फलचारी बुद्धिहीन तनु जानिके सुमिरौँ पवन कुमार बल बुद्धि विद्या देह मोही हरौँ कलश विकार। चौपाई। अब हनुमान चालिसा आदरणीय दर्शक। जय हनुमान ज्ञान गुण सागर जय कपीस तिहुँ लोक उजागर रामदूत अतुलित बलधामा अञ्जनी पुत्र पवन सुत नाम महावीर विक्रम बजरङ्गी कुमति निवार सुमति के सङ्गी कञ्चन वरण विराज सुवेशा कानन कुण्डल कुचित केशा हात वज्रौँ ध्वजा विराजै काँधे मुजा जनेऊ साजै शङ्कर सुवन केसरी नन्दन तेज प्रताप महाजगवन्दन विद्यावान गुणी अति चातुर राम काज करिबे को आतुर प्रभु चरित सुनिबे को रसिया राम लखन सीता मन बसिया सूक्ष्म रूप धरी सियाई दिखावा विकट रूप धरी लङ्का जरावा भीम रूप धरी असुर संहारे रामचन्द्र के काजे काज समारे लाए सजीवन लखन जियाए श्री रघुवीर हरसी उर लाए रघुपति किनी बहुत बढाई तुम मम प्रिय भरतई सुम भाइ सहज बदन तुम्हारो जस गावै गावै अस कही श्रीपति कण्ठ लगावै सनकादिक ब्रह्मादि मुनिसा नारद शारद सहित अहिसा जम कुबेर दिगपाल जहाँ ते कवि कोविद कवि कही सके कहाँ ते तुम उपकार सुग्रीवही किना राम मिलाए राजा पद दिना तुम्हारो मन्त्र विभीषण माना लङ्केश्वर भए जब जगा जाना जुग सौर जोजन पर भानु लिलुए ताई मधुर फल जानो प्रभु मुद्रिका मेली मुख माही, जलादि लङ्घी गए अचरज नाही। दुर्गम काज जगत के जेते, सुगम अनुग्रह तुम्हारे तेते। राम दुआरे तुम रखवारे, होतना आज्ञा बिनु पैसारे। सब सुख लहै तुम्हारी शरणा, तुम रक्षक काहू को डरना। आपन तेज समारो आपै, तीनों लोक हाँकते कापै। भूत पिशाच निकट नहीं आवे, महावीर जब नाम सुनाए। नासै रोग हरै सब पीरा, जपत निरंतर हनुमत बीरा। संकट ते हनुमान छुड़ावै, मन ऋषि क्रम वचन ध्यान जो लावै। सब पर राम तपस्वी राजा, तिनके काज सकल तुम साजा। और मनोरथ जो कोई लावै, सोई अमित जीवन फल पावै। चारों जुग प्रताप तुम्हारा है प्रसिद्ध जगत उजियार। साधु संत के तुम्हारे रखवारे, असुर निकंदन राम दुलारे। अष्ट सिद्धि नौ निधि के दाता, असबर दीन जानकी माता। राम रसान तुम्हारे पासा, सदा रहो रघुपति के दासा। तुम्हारे भजन राम को पावै, जन्म जन्म के दुख बिसरावै। अंत काल रघुबर पुर जाई, जहाँ जन्म हरिभक्त कहाई। और देवता चित्त न धराई, हनुमत सेवा सर्व सुख कराई। कराई। संकट कटाई मिटाई सब पीरा, जो सुमेरै हनुमत बलबीरा। जय जय हनुमान गोसाई, कृपा करौ गुरुदेव की नाई। जो शतबार पाठ कर कोई, छुटी बन्दी महा सुख होई। जो यहाँ पढे हनुमान चालिसा, होई सिद्धि साखी गौरीसा। तुलसीदास सदा हरि चेरा, कीजै नाथ हृदय मह डेरा। दोहा। पवन तनय संकट हरण, पवन तनय संकट हरण, मंगल मूर्ति रूप। राम लखन सीता सहित हृदय बसु स्वरूप। सजन श्री साधुजन गुलमा हनुमान ढोकाले हनुमान चालिसा राखेको छ। आदरणीय दर्शक, यो हनुमान आउने व्यक्तिले यो हनुमान चालिसा पढ्नु अति आवश्यक छ। र यहाँ चाहिँ यहाँ हनुमानको प्रसाद पनि छ आदरणीय दर्शक। यहाँ जय श्री हनुमान। र यो हनुमान आउने व्यक्तिले चाहिँ तपाईँको दसैँको नवमीको दिनमा तपाईँको 108 जोरबत्ती पूजा आज विशेष 40 पूजा आजा गरेपछि दसैँको नवमीको दिनमा 108 जोरबत्ती बालेर एकदम पूजा अर्चना चाहिँ गर्ने र एक जोरबत्ती आफूले मुखमा हालिसकेपछि हनुमान आउँछ भन्ने जनविश्वास रहेको छ। यो हनुमान सम्बन्धी र हनुमान चालिसा सम्बन्धी विशेष कार्यक्रमबाट नुवाकोटे श्यामचित यो हनुमान ढोकाको हनुमानको मन्दिरबाट परिसरबाट नुवाकोटे श्यामचित बिदा हुन चाहन्छु। हवस्, धन्यवाद, नमस्कार।